तपाईँहरूले आज हामीहरूलाई यो देखेर नै कहाँ जानुभयो भनेर त सबैले बुझिसक्नुभयो होला, तर पनि welcome, नमस्कार, एलिसा। आज चाहिँ हामीहरू बौद्ध जाने भनेर चाहिँ घरबाट हिँडिरहेछौँ। म, भाइ, बहिनी अनि मेरो छोरा, हामीहरू पाँचजना चाहिँ आज हामीहरू बौद्धमा थोरै काम थियो अनि बौद्ध हुँदै हामी उता आज केएफसी जाने भनेर सोचिरहेको थियौँ। हेर्दै गर्नु होला हामी कहाँ जाने छौँ भनेर चाहिँ तपाईँहरूले सबै हेर्नुपर्नेछ। अनि यहाँ चाहिँ काकाले दाइलाई भतिजलाई बोकिरहनु भएको छ। ऊ चाहिँ सुरुमा चाहिँ हिँड्छ, पछि चाहिँ हिँड्न सक्दैन नि त, सानै छ, त्यही भएर। अनि हामी तिनजना चारजनाले चाहिँ उसलाई पालै पालो बोक्ने भनेर चाहिँ गएको, तर उसलाई अब हातमा बोक्न निकै गाह्रो हुन्छ नि त, त्यही भएर हामीले पछाडि नानी बोक्ने गाडी चाहिँ बोकेका थिएनौँ, किनभने हामी आज धेरैजना थियौँ, त्यही भएर सबैले पालै पालै बोक्ने भनेर चाहिँ गएको थियौँ। तर कहाँ सक्न र है, अब ठुलो भइसकिसक्यो नि त, त्यही भएर ऊ चाहिँ हामी मार्टमा गएको थियौँ, उसले चाहिँ आफै नै चिप्स टिपेर हिँडिसकेको रहेछ कि। अनि कुदिसकेको रहेछ, म त्यतिखेर भिडियो बनाइदिए उसलाई चाहिँ। अनि ऊ चाहिँ टिपेर हिँडिरहेको रहेछ है। पहिला हाम्रो पालोमा यसरी जाँदाखेरि त्यहाँ छिर्दाखेरि कति गाह्रो हुन्थ्यो नि त, तर भने अहिलेको बच्चाहरूलाई त त्यस्तोमा लग्यो भने त झन् उनीहरूलाई मजा आउने कि, नयाँ नयाँ कुराहरू देख्न पाउँछ नि त। अनि त्यही भएर उनीहरू खुसी हुने अनि खुसी भइरहेछ। मलाई देखाउनु ल्याइरहेको थिएँ, मैले चाहिँ भिडियो बनाइदिइरहेको थिएँ नि त। अनि फुपूहरू चाहिँ उतानिर सामान हेर्दै हुनुहुन्थ्यो। अनि उसले त्यहाँनिर बल देख्यो कि, उसले बल देखेपछि ऊ चाहिँ बल खेल्न थाल्यो।
त्यो बल देखेपछि चाहिँ त्यो फाल्नु थालेको थियो कि, अनि फेरि बलमा अनि जोम्डिनुको लागि अनि बल खेलिरहेको थियो। अनि पछाडिबाट चाहिँ फुपूले नै नै हुँदैन, नो don't touch भनिरहनु भएको थियो। अनि ऊ त्यही त हो, बच्चाहरू आफ्नै सुरमा अनि कस्तो बोल्नु जस्तो बोल्छ जस्तो गर्छ कि। अनि हामीहरू त्यस पछाडि चाहिँ हामी बौद्ध आयौँ। अनि बौद्धमा चाहिँ यहाँनिर बहिनीले यो क्याप किन्नुपर्ने थियो, घाम अब गाउँमा त हो नि त, अनि त्यही भएर सेफ्टीको लागि। अनि म चाहिँ यहाँनिर भिडियो बनाइदिनु भएको बहिनीले। अनि अगाडि नै सबै गरिसकेपछि चाहिँ टच गरेर ल्याप त्यो ट्यापमा अनि खानाहरू त्यो आइसक्यो यहाँ खानेकुरा। अनि हामी चाहिँ खान थाल्यौँ, हेरिदिँदै गर्नु होला। अनि यसरी यहाँनिर खाइराखेको थियौँ। अनि बहिनी उता, बहिनी र भाइ उता, दुईजना हामी जम्मा गरी पानी गइरहेको थियौँ निकै टाइमसँग गरेर।
वानदेखि जिरोसम्म क्या? जिरोदेखि वानदेखि जिरो पर भाउजू अघि वानदेखि टेनसम्म भन्नु।
खाएपछि चाहिँ ठुलो मान्छेलाई पो अल्छी लाग्छ भन्छ नि, यहाँ चाहिँ सानो मान्छेलाई अल्छी लागिरहेको थियो कि, ऊ आफ्नै सुरमा नि अल्छी लागेर खाइसकेपछि चाहिँ त्यहाँनिर मस्तले गरिरहेछ। अनि हामी चाहिँ
खानु उ त्यो ब्यागलाई चाहिँ राख्नु त। उ त्यो तपाईँको ब्याग चाहिँ यो अर्कै सिम हो, तपाईँको पल्लो बिल्लाको।
बस्दैन होला कोही।
यसरी राख्नु यो अड्काउनुलाई त्यो।